नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन पर्यो भने लाइक र शेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। कतारले सन् 2022 मा विश्वकप आयोजनाको लागि रंगशाला लगायतका संरचना निर्माण गर्न ल्याइएका विदेशी कामदारलाई क्षतिपूर्ति दिने भएको छ। विश्वकपका लागि संरचना बनाउन नेपाल, बंगलादेश लगायतका देशबाट हजारौं कामदार ल्याइएको छ। यी कामदारहरू ठूलो रकम तिरेर कतार आएको र शोषणमा परेको भन्दै मानवाधिकारवादी संस्थाहरूले आवाज उठाएपछि कतारले विदेशी कामदारलाई क्षतिपूर्ति दिने तयारी थालेको हो। कतार वर्ल्ड कप आयोजक समितिले विदेशी कामदारले क्षतिपूर्ति स्वरूप पाउने घोषणा गरेको एसोसिएट प्रेसले जनाएको छ। खास गरी कामदार कतार आउने क्रममा म्यान पावर कम्पनीलाई तिरेको रकम फिर्ता गर्ने मनसायले आयोजकले यस्तो कदम चालेको बताइएको छ। विश्वकप आयोजक समितिका महासचिव हसन अल थवाडीले भनेका छन्, आफ्नो परिवारको हातमुख जोड्न देश छोडेर आएका कामदारहरू पीडित भएका छन्, उनीहरूलाई हामी क्षतिपूर्ति दिन्छौँ। आयोजक कमिटी र ठेकेदारले कामदारलाई क्षतिपूर्ति दिने प्रक्रिया थाल्न सहमति समेत गरेको उनले बताए। आयोजकका अनुसार आगामी 2 वर्षभित्र करिब 1 अर्ब 20 करोड कतारी रियाल अर्थात् झन्डै 52 करोड अमेरिकी डलर कामदारलाई क्षतिपूर्ति स्वरूप दिइनेछ। यसरी क्षतिपूर्ति पाउने ठूलो संख्या नेपाली कामदारको छ। विश्वकप आयोजकको लागि भौतिक संरचना निर्माणमा सबैभन्दा धेरै नेपाली कामदारहरू प्रयोग भइरहेका छन्। यसरी कतार सरकारले 1 अर्ब 20 करोड कतारी रियाल अर्थात् 52 करोड डलर अर्थात् नेपाली रुपैयाँ भन्नुपर्दा 52 अर्ब रुपैयाँ क्षतिपूर्ति स्वरूप नेपाल, बंगलादेश लगायतका देशका कामदारहरूले पाउने भएका छन्। यसबाट सबैभन्दा बढी लाभान्वित नेपाली कामदार हुनेछन्। तपाईलाई कतार सरकारले गरेको यस्तो निर्णय कस्तो लाग्यो? के भने बमोजिम नै कतार सरकारले कामदारहरूलाई उक्त क्षतिपूर्ति देला? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।